प्यानलिस्टमा हुनुहुन्छ कवि नवराज पराजुली, राष्ट्रिय मानवाधिकार आयोगकी सदस्य मोहना अन्सारी र अछामदेखि पोखरा आइपुग्नु भएको छ कान्तिपुर डेली पेपरकी रिपोर्टर मेनुका ढुङ्गाना। पहिला कुरा छाउ विद्रोहमाथि हामी कुरा गर्नुभन्दा पहिला पोखरामा छाउपडी गोठ कस्तो हुन्छ भनेर धेरैलाई थाहा नहुन सक्छ। घरभन्दा अलिकति पर 50 मिटर, 100 मिटर, 20 मिटर, 150 मिटर केही टाढा एउटा सानो कटेरो हुन्छ। त्यो कटेरो भित्र टाँड हुन्छ, टाँडलाई चारैतिर बारेको हुन्छ, माटाले लिपेको हुन्छ, खरले छाएको हुन्छ। कुनै कुनै कटेरो साह्रै जीर्ण अवस्थामा हुन्छ, कुनै कुनै कटेरो साह्रै चिटिक्क परेको हुन्छ। त्यस्तो कटेरोमा प्रत्येक महिना दिदीबहिनीहरू महिनावारी हुँदा आफ्नो छाउ बार्नको लागि लुक्न पुग्छन्, बस्न पुग्छन् अथवा महिनावारी बार्न पुग्छन्। त्यो बार्ने क्रममा, महिनावारी बार्ने क्रममा कहिलेकाहीँ सर्पले, कहिलेकाहीँ मानिसले, कहिलेकाहीँ चिसोले, कहिलेकाहीँ गुम्सिएर यस्तै यस्तै घटनाहरूले मर्न पुग्छन् र कता कता मारिन पुग्छन्। त्यस्तै पीडाहरू बिचमा हामी छौँ। आज तीनजना वक्तासँग हामी यो छाउपडी प्रथा किन न्यूनीकरण हुन सकेन, किन कम हुन सकेन, किन यो गोठको संरचना भत्किन सकेन भन्ने वरिपरि बसेर हामी कुरा गर्छौँ। सबैभन्दा अछामबाट आउनुहुने मेनुकाजी, जसले 21 गते कान्तिपुरको शनिबारे पृष्ठमा, शनिबारे अङ्कमा म एउटा छाउपडी रिपोर्टर भन्ने शीर्षकमा समाचार आएपछि, लेख आएपछि मेरो लगायत धेरै मानिसहरूको, धेरै पाठकहरूको ध्यान तानिएको थियो। आखिर छाउपडी गोठमा बसेर समाचार लेख्न सिकेर, पढ्न सिकेर, आफ्नै परिवारसँग सङ्घर्ष गरेर त्यो एउटा लेख लेख्न सक्ने हिम्मत सानो कुरो होइन। कस्तो थियो त मेनुकाजी तपाईँको सुरुवातको महिनावारीको सङ्घर्ष र तपाईँले गरेको परिवारसँगको सङ्घर्ष?
धन्यवाद। म सुदूरपश्चिमदेखि यता आइपुगेँ। तपाईँले भने जस्तै मङ्सिर 21 गते म एउटी छाउपडी रिपोर्टर, जसमा मेरो आफ्नै कथा, मैले अछाम जिल्लामा बसेर पत्रकारिता गर्दै गर्दाखेरि र स्पेसल्ली महिलाको क्षेत्रमा, त्यसभन्दा पछि अझै स्पेसल्ली मैले छाउपडी कुप्रथाको बारेमा लेख्न थालेको करिब करिब 5 वर्ष हुन थाल्यो। 4 वर्ष रेडियोमा काम गरेको भयो, झन्डै अब 4 वर्ष कान्तिपुर दैनिकमा अछामबाट काम गर्न थालेको हुन थाल्यो। अलि सानैदेखि अब त्यो सोसाइटी नै त्यस्तै छ कि जहाँ चाहिँ सुरु सुरुको अवस्थामा जसले चाहिँ छाउपडी बार्दैन उसलाई समाजले बहिष्कार गर्ने समाजमा म हुर्केँ। मैले पनि देश दुनियाँ बुझ्दै गएँ। स्कुल पढ्दाखेरि पनि कता कता यो नराम्रो हो कि त भन्ने लाग्थ्यो, तर विडम्बना यो नराम्रो हो भनेर मैले भनेको सुन्ने कसले, मैले पनि त्यो आखिर त्यो संस्कार मान्नै पर्थ्यो, छाउपडी गोठमा जानै पर्थ्यो। त्यो पुसको महिना थियो, म पहिलोपटक महिनावारी भएको। दिदी मम्मी पनि महिनावारी भएर मेरो घर सदरमुकाम मङ्गलसेन नजिकै हो, त्यहाँ तलपट्टि रेड क्रस सोसाइटीले 54 सालमा छाउपडी गोठ, सामूहिक छाउपडी गोठ लगाइदिएको, त्यो सबैजना त्यहीँ जाने। अब म पनि मिन्स त भइहालेँ, बिहानैदेखि भएँ थाहा छ, तर कता कता आग लाग्छ, बाघ आएर सबैलाई खान्छ रे होइन, त्योभन्दा ठुलो दर्दनाक त मैले चाहिँ मेरो सन्तानै जन्मिँदैन रे, मेरो हुनुपर्ने प्रगति सबै रोकिन्छ र यस्ता यस्ता कुराले चाहिँ मलाई पनि कता कता डर चाहिँ लागेको थियो। अब घरमा भनौँ भने अब बुवालाई दाइलाई कसरी भन्नु म महिनावारी भएको छु, म छाउ भएको छु कसरी भन्नु, कता कता लाज पनि लाग्यो, तर भन्नै पर्ने भयो। म त छाउ भएँ भने एकदम त्यो बेलामा म निकै आत्तिरहेको थिएँ। बच्चै थिएँ होइन, बुवालाई भने।
कसलाई भन्नुभयो तपाईँले?
ओ हो र, बुवा चाहिँ अलिकति होइन नभने नि हुन्छ भन्ने टाइपको, तर अब नभने पनि आजसम्म किन महिनावारी भएन भनेर समाजले अर्को प्रश्न उठाउँछ होइन। अनि भनिसकेपछि अब अलि तलपट्टि मम्मीहरू जानुभएको ठाउँमा राति भइसकेको थियो, जान अलि गाह्रै थियो पुसको महिना। अनि त्यही तल्लो घरमा अङ्कलको चाहिँ घरसँगै जोडिएको सानो कटेरो छाउपडी गोठको थियो, त्यहाँ गएँ बसेँ, हेर्छु कहीँबाट हावा आउँदैन, अनि खुट्टा तन्काउन मिल्दैन, साह्रै आत्ते। म छोरी भएर जन्मिनु अपराध हो भन्ने पनि मलाई कता कता लाग्यो। तर म त्यति सोच्न त सोचेँ, म त्यो चाहिँ बाहिर ल्याउन सक्दिनँ थिएँ, म बच्चै थिएँ। त्यसभन्दा पछि चाहिँ अब त्यसै गरी बित्दै गयो। त्यसभन्दा पछि चाहिँ सामूहिक छाउगोठमा बस्न थालेँ। कति बेला चाहिँ राति हुँदाखेरि त्यही गोठमा बस्ने, बर्खामा त सुतिर आउँछु, यहीँबाट पानी बग्छ होइन, यहीँबाट चाहिँ गड्यालहरू जाने। ओहो आजको राति बाँच्न पाएको भए भोलि त म संसार जित्थेँ होला भन्ने खालको महसुस हुने कि। तर भोलि मेरो पीडा कसले सुनिदिन्थ्यो, सबै त्यही छाउ बार्नुपर्छ भन्ने। अब त्यसभन्दा पछि स्कुलमा पढ्न थालेपछि अलिअलि बोल्नुपर्छ, अब यति पीडा कहिलेसम्म हामीले सहने भन्ने भयो। स्कुलमा पनि म कार्यक्रमहरूमा बोल्ने। त्यसभन्दा पछि मैले एसएलसी दिएँ। एसएलसी दिइसकेपछि म रेडियोमा काम गर्न थालेँ। त्यही बिचमा पनि म रेडियोमा काम गर्छु तर छाउपडी गोठमा बस्छु। कता कता यो पनि मिलेन भन्ने लाग्यो, मनभित्रै विद्रोह भइरहेछ। मैले त्यतिन्जेलसम्म बाहिर व्यक्त गरेको थिइनँ। बिरामी भयो, बिरामी भएर हस्पिटल गइसकेपछि चाहिँ यो पेट दुख्नेलाई चाहिँ हाम्रो अछामतिर सुला भन्ने रहेछ, यो चाहिँ सर्ने पेट सबै अब 22 जना छ होइन त्यो गोठमा, सबै मिन्स भएको। अब कहिलेकाहीँ त आफूसँगै साथीहरू हुन्थ्यो र रमाइलो हुन्थ्यो, तर स्वास्थ्यलाई चाहिँ प्रत्यक्ष रूपमा घाटा भइरहेको हुन्थ्यो। अनि अब चाहिँ घरमा जानुपर्छ भन्नुपर्छ, यसरी हुँदैन भन्ने लाग्यो। फेरि अब सबैले त बढी बोल्ने भयो, यो त अलिअलि बोल्ने के भएको छ, ए यो फलानाको छोरी त धेरै बोल्ने भयो भनेर समाज एकातिर राति फेरि पुसको महिना मिन्स भयो। गोठमा जा, गोठमा जा, गोठमा जा भन्छन् सबैजना। म गोठमा जान्न, म शहीद बन्छु, छाउपडी शहीद बन्ने हो भनेर म बाहिर बसेको छु। रातिको 12 बजिसक्यो।
त्यो चाहिँ केही महिना पछाडि कि
त्यो केही महिना पछाडि त्यो सामूहिक छाउगोठमा त्यो बिचकै पिरियडमा बिरामी भइसकेपछि हस्पिटल गइसकेपछि 22 जना थियौँ हामी।
सामूहिक भन्ने कतिजनासम्म बस्न मिल्थ्यो एकै पटक?
एकैपटक। त्यहाँ चाहिँ छुट्टै खालको रमाइलो पनि हुने होइन, 22 जना छ, 22 जना मध्ये कसै न कसैलाई त केही न केही हुन्छ, सरुवा रोग पनि सर्छ। अहिले कता कता सुनिन्छ यो सामूहिक छाउगोठ बनाउनुपर्छ भन्ने कुरा, म त्यही कुरा गर्दैछु। बिरामी भइसकेपछि डक्टरले तपाईँले चाहिँ आफ्नो ख्याल गर्नुहोस् है, स्वास्थ्यको ख्याल गर्नुहोस् भनेपछि चाहिँ अब होइन घरमा जान्छु, घर छैन भन्नु नि केही छैन, दुई दुईवटा घर छ, एउटा घरमा त मैले बस्न पाउनुपर्छ भनेर म छाउपडी सहित भन्ने जाँदै जाँदैन म भनेर म बाहिर बसिदिएँ। अनि त्यसभन्दा पछि पनि जा कि जा भन्न थालेपछि तपाईँहरूलाई देउता चाहिन्छ कि छोरी चाहिन्छ एउटा कुरा भन्नुहोस्। तपाईँहरूलाई देउता चाहिन्छ भने मलाई स्वीकार्य छ, म जान्छु, म गोठमै जान्छु, केही छैन। तपाईँलाई छोरी पनि चाहिन्छ भने तपाईँहरू सुरक्षित राख्ने कि नराख्ने भनेर बाहिर बसेको छु म। भित्र अब जसै भए पनि म सन्तान हो, बाउआमालाई निन्द्रा लाग्ने कुरा पनि भएन, अरू अरूलाई निन्द्रा लाग्ने कुरा पनि भएन। गोठमा गए कि गएन भनेर बाहिर हेर्न आउँछन्, म किन जान्थेँ, म पुरै जाडोले काँपिरहेको छु, बाहिरै बसिरहेको छु। त्यसपछि यो जति नसकिने भयो भनेर अलिक छेउमा भान्सा थियो, त्यो सबै भाँडाकुँडा अर्को ठाउँमा राखेर त्यहीँ सुत भन्न थालेँ। यहाँ त खाट नउन्जेलसम्म सुत्नेवाला छैन भने मैले, तँलाई सबै चिज कसले पुऱ्याउँछ यहाँ भनेर त्यो खालको भयो। मलाई खाट चाहिन्छ भनेपछि म फेरि म त एक खालको मलाई मनभित्र के भइसकेको थियो भने म गोठमा कुनै हालतमा जान्न, बरु मरे मरियोस्, अगाडि मरियोस् के छ र भन्ने भइसकेको थियो। अनि त्यसपछि खाट पनि राखेपछि चाहिँ त्यहाँबाट चाहिँ एक खालको सङ्घर्ष सुरु भयो।
हुन्छ हुन्छ हुन्छ
त्यसपछि चाहिँ म रेडियोमा पनि काम गर्न थालेँ होइन।
हुन्छ। मेनुकाजी एकछिन तपाईँलाई मैले एकछिन तपाईँलाई रोकेँ, म नवराज सर भट्टामा पुग्छु। तपाईँको ब्रह्माजीको रजस्वला निकै चर्चित कविता, निकै रुचाइएको कविता, फेरि तपाईँ पूर्वको हुनुहुन्छ, पूर्वको त्यो पनि पुरुष हुनुहुन्छ है, जसले तपाईँले पक्कै पनि छाउगोठ देख्नु भएन होला, देखिहाले पनि त्यसलाई कसरी बुझ्नुभयो त्यो तपाईँमै आयो कुरा। तपाईँले त्यो कविता लेख्नुभन्दा अगाडि पहिला के सोच्नुभयो, गोठ, महिनावारी या कविता?
धन्यवाद राजी। मेरो चाहिँ के भएको थियो भने म खासै धेरै कविता लेख्दिनँ थिएँ त्यतिखेर। यो ब्रह्माजीको रजस्वला मैले लेखेको चौथो कविता थियो।
हजुर,
त्यतिखेर चाहिँ तपाईँलाई अझ डिटेलमै थाहा होला, छाउगोठमा एकजना महिलाको मृत्यु भयो। त्यो समाचार जब पत्र पत्रिकामा आयो त्यतिखेर चाहिँ मेरो दिमागमा पहिलोचोटि स्ट्राइक गरेको कुरा चाहिँ के भने, आज हामी जति पनि उपस्थित भएका छौँ, हामी सबैजना यहाँ यो आइएमए लिटरेचर फेस्टिभलमा आउनु, यहाँ कुरा सुन्नु, यहाँ उभिनु, जे जे जागिर खान्छौँ खानु, हामी जन्मिनुमा चाहिँ यो समयको कुनै एउटा कालखण्डमा तपाईँहरूको र मेरी आमालाई रजस्वला भयो। एकदम सिम्पल कुरा।
त्यो भएको कारणले गर्दा तपाईँ हाम्रो सृष्टि सम्भव भयो, कसैको जीवन सम्भव भयो। र ठ्याक्कै त्यही रजस्वला भएको कारणले चाहिँ कसैको जीवन समाप्त भइरहेको थियो त्यहाँ। अनि एकदमै अनफेयर लाग्यो मलाई त्यो, मेरो आँखा अगाडि भइरहेको थियो अनि मैले बाँचेको समयमा भइरहेको थियो। अनि त्यतिखेर मलाई त्यो एक दुईवटा कविता लेख्दै गर्दा पनि के लाग्थ्यो भने सायद त्यो कुराको बारेमा बोल्नुपर्छ जो आफैले चाहिँ बोलिरहेको छैन होला। सो मलाई त्यो विषयमा केही भन्न मन थियो। मलाई थाहा थिएन यो कविताको फर्ममा हुन्छ या एसेको फर्ममा हुन्छ, केही फर्ममा हुन्छ, तर केही त्यो कुरा भन्न मन थियो। ठ्याक्कै तपाईँले भने जस्तै म पूर्वको मान्छे, मैले छाउगोठ साँच्चै पनि देखेको थिइनँ। अनि त्यसपछि मैले चाहिँ म जहाँ बस्थेँ, म किर्तिपुरमा बस्थेँ त्यतिखेर। अनि त्यतिखेर त्यहाँ साथीहरूसँग सोधेँ मैले, जो मास्टर्स गर्नुहुन्थ्यो, मसँग अङ्ग्रेजी पढ्नुहुन्थ्यो, फिमेल फ्रेन्ड्स, उनीहरूलाई सोधेँ। अनि अघि तपाईँले भने जस्तै रेडियोमा काम गर्छु भन्नुभयो नि, साथीहरू भेटेँ जो अङ्ग्रेजीमा मास्टर्स सकाउन लागेका छन्, आधुनिक विषयहरूको विभिन्न इजमहरूको कुरा गर्नुहुन्छ साथीहरू, तर घर गएपछि चाहिँ फेरि उहाँहरूले पनि छाउगोठमै बस्नु पर्दो रहेछ कि। त्यस क्रममा उहाँहरूले मलाई डिटेल सुनाउनु भयो, यस्तो यस्तो हुन्छ भनेर। अनि म उहाँ जहाँ छाउ प्रथा छ, छाउपडी प्रथा छ, त्यहाँ चाहिँ जान पाइनँ। सो उहाँहरूबाट मैले जान्ने मौका पाएँ। मैले 20-25 जनासँग इन्टरभ्यू गरेँ। अनि त्यसपछि गुगलमा रिलेटेड छाउगोठ रिलेटेड जे जति जे जति मटेरियल्सहरू थियो त्यो हेरेँ र त्यही कुराको बारेमा चाहिँ सोचिरहेँ करिब मैले 9 महिना जति, एउटा बच्चा जन्मिन 9 महिना लाग्छ भने जस्तै त्यो समयसम्म म त्यसकै बारेमा गुगलमा अभाइलेबल जे छ, म रियल फिल्डमा चाहिँ जान पाइनँ, जे जति अभाइलेबल चिज छ त्यसको बारेमा पढेँ अनि साथीहरूको इन्टरभ्यू गरेँ। त्यो टाइममा पुगिसकेपछि अब मलाई लागिसकेको थियो, सुरुमा चाहिँ म as a writer, as a male केही भन्छु भन्ने भएको थियो, तर त्यतिन्जेलमा चाहिँ म यति धेरै सोचेछु त्यसै विषयमा मात्रै कि यो कुरा चाहिँ एउटा फिमेल एङ्गलबाट भन्दा चाहिँ ठिक हुन्छ जस्तो भयो। त्यस्तो भइसकेको थिएँ म, फिजिकल्ली फिल गर्न नसके पनि म इमोसनल्ली त्यो, किनभने मैले मेरो कोठामा चाहिँ त्यतिखेर करिब 1000वटा जति चाहिँ फोटोहरू थिए छाउगोठका, त्यहाँ बसिरहनु भएको नारीहरूको, र त्यो त्यही 9 महिना जति मैले त्यही मात्र हेरिरहेँ। मलाई यस विषयमा केही चाहिँ भन्नु छ, मैले जानेको बेस्ट फर्म अफ आर्ट भनेर। 9 महिना जति भएपछि चाहिँ अब म केही भन्न सक्ने भएँ। अनि त्यो एक दिनमा लेख्न त मैले एक दिनमा लेखेको हो, त्यो 9 महिना त्यसमा काम गरेँ पनि। सो एउटा कविता लेखेको थिएँ, एकदम लामो थियो त्यतिखेर, पछि एडिट गर्ने क्रममा अनि अलि अलि छोटो भयो, त्यो स्टिल लामो थियो। सो बेसिकली मलाई चाहिँ जुन कारणले गर्दा सृष्टि सम्भव छ त्यसै कारणले गर्दा कसैको सृष्टि सकिरहेको जुन अनफेयर लाग्यो, त्यही कुरा नै लेख्न खोजेको हो। मन्टोले भने जस्तै, बोल के लब आजाद हैं तेरे, बोल जुबा अब तक तेरी है, बोल के सच जिंदा है अब तक, बोल जो कुछ कहना है कह ले। सो यो सच भनौँ, आफ्नो समयमा गलत लागेको कुरालाई गलत भनौँ, सही लागेको कुरालाई सही भनौँ भन्ने क्रममा मैले जानेको पोइट्री थियो, त्यही भर्जनमा भनेको हो।
ओके, हामी मोहना अन्सारी भट्टमा आइपुग्छौँ। म तपाईँलाई प्रश्न गर्छु, राष्ट्रिय मानवाधिकार आयोगले पछिल्लो समयमा लामो अनुगमन अनुसन्धान गरिसक्यो, धेरै रिपोर्टहरू पनि बाहिर ल्याइसक्यो, तर छाउपडी न्यूनीकरण हुन सकेको छैन। 2069 सालमा शर्मिला भुलको मृत्युपछि लगातार छाउपडी गोठमा वर्षेनी 1-2 दिदीबहिनीहरू मर्न पुगेका छन्। त्यो अवस्थालाई हेर्दाखेरि छाउपडी कम नभएर अझ बढेको देखिन्छ, गोठहरू नभत्केको देखिएको छ, अझ गोठहरू बन्दै गएको देखिएको छ। यसो हुनुको पछाडि तपाईँको अनुसन्धान, तपाईँको अनुभवले के भन्छ?
धन्यवाद राजनी। यहाँ सबैजनालाई नमस्कार। म पहिलोचोटि नेपाल लिटरेचर फेस्टिभलमा आइरहेको छु। यहाँहरूसँग भेट्न पाउँदा र पोखरामा चाहिँ यहाँहरूसँग केही कुरा गर्न पाउँदा मलाई अलिक अत्यन्त हर्षित पनि छु र विषय चाहिँ जुन छानेको छ त्यो विषयप्रति अलिक दुःखी पनि छु। मैले भनेका कुरा सायद यहाँहरूलाई कतिपयलाई व्यक्तिगत रूपमा अथवा कुनै त्यस्तो पढ्न गयो भने कृपया त्यसलाई हामी परिवर्तनको लागि आज यो ठाउँमा जम्मा भएका छौँ र यो विषय चाहिँ हाम्रो लागि व्यक्तिगत विषय भन्दा पनि समग्र महिलाको विषय हो भनेर बुझिदिनु होला। म अलिकति पछाडि जान चाहन्छु। राज्यले गरेको प्रश्नभन्दा पनि मैले आफैले देखेको कुराबाट अलिकति सुरुवात गर्न चाहन्छु। करिब आजभन्दा 30 वर्ष अगाडि मैले जुन किसिमको परिवेश देखेको थिएँ, हामी कक्षा कोठामा मेरो एकजना साथी हराउनु भयो, अचानक हराउनु भयो र उहाँ हराइसकेपछि हामी सबैजना परीक्षा नजिकै आइसकेछ, बोर्ड परीक्षा नजिकै आइसकेको थियो र हाम्रो साथी हराएपछि हामी एकदमै चिन्तित भयौँ।
परीक्षा छुट्छ कि भन्ने हामीलाई चिन्ता लाग्यो र हामी दुई तीनजना चाहिँ त्यो के भएको रहेछ भनेर हामी खोज्दै जाँदाखेरि 81 चाहिँ अब सबैजनाले होइन घर जानुपर्छ, घर जाने त्यति धेरै चलन थिएन, किनभने चाहिँ अब हामी जुन जुन परिवेशमा थियौँ त्यहाँबाट धेरै साथीभाइको घर जान दिँदैन थियो। र घर गएर हामीले सोधीखोजी गर्दाखेरि तिमीहरू यहाँ किन आयो, हामीले स्कुलमा बिरामी बिदाको निवेदन पठाइसकेका छौँ भन्ने हामीलाई जानकारी दियो। र त्यो निवेदनलाई चाहिँ मैले ठिक छ निवेदन त पठाउनु भयो, त्यो पनि मेरो मितिनी हुनुहुन्थ्यो र मलाई चाहिँ के लाग्यो भन्दाखेरि ठिक छ तपाईँको निवेदन पठाउनु भएको छ त्यो आफ्नो ठाउँमा छ, म चाहिँ मितिनी भेट्न आएको भनेर मैले त्यो भनेँ। र त्यसपछि त्यो भनिसक्दाखेरि उहाँहरूले ल ठिक छ हामी लान्छौँ तर सबैजना होइन तिमी एकजना मात्रै जान पाउँछौ भन्नुभयो मलाई। ल मलाई लगिदिनुहोस् भनेर भने। त्यहाँ जाँदाखेरि मैले जुन अनुभूति गरेँ त्यो आज पनि मेरो दिमागमा मलाई एकैछिन भए पनि त्यो अनुभूति आउँछ। अँध्यारो कोठा, गनाउने कोठा, र त्यो पनि आफ्नो घरमा होइन, जुन बेला उसलाई जे चाहिएको छ, न न्यानो ओछ्यान छ, न पौष्टिक खाना छ, न माया छ, त्यो अँध्यारो कोठामा उसलाई राखिएको छ। र त्यहाँको वातावरण यस्तो थियो कि म अहिले पनि सम्झिन्छु, त्यो स्मेल अहिले पनि मेरो दिमागमा आइपुग्छ, त्यो अवस्था थियो। र मैले यसलाई चाहिँ जब मानवाधिकार आयोगमा आइयो र यसमा हामी काम गर्नुपर्छ, यो चाहिँ यो त मैले एउटै शब्दमा भनेको थिएँ, यो हत्या हो, मैले एउटै शब्दमा भनेको थिएँ। र मसँग चाहिँ मेरो कमिसनरहरू चाहिँ सहमत हुनु भएन, मेरा आयुक्तहरू सहमत हुनु भएन, यो कसरी हत्या हुन सक्छ भन्नुभयो। र मलाई चाहिँ किन हत्या लाग्यो भन्दाखेरि यसलाई दुईटा कुराले विश्लेषण गर्न थालियो, पाप पुण्य, शुद्ध अशुद्ध। ए बाबा, पुरुष शुद्ध हुँदैन, पुरुष अशुद्ध हुँदैन, महिला चाहिँ शुद्ध अशुद्ध हुनुपर्ने त्यो भनियो। र कृपया यो हत्या हो भनेर तपाईँले बुझिदिनुहोस्, अनि मात्रै हामी कानुनमा चाहिँ जानुपर्छ। र मलाई यो करिब लामो समय लाग्यो, बुझाउन चाहिँ लामो समय लाग्यो। भर्खरै एक वर्ष भयो यो अध्ययन हामीले सकेको। मलाई तकरिबन यो 4 वर्ष, 4-4.5 वर्ष लाग्यो उहाँहरूलाई कन्भिन्स गर्न। उहाँले अघि राजीले क्वेसन गर्दाखेरि मलाई त्यो ठ्याक्कै के जवाफ दिउँ जस्तो अनुभव भइरहेको थियो। 4 वर्ष लाग्यो। र मैले के देखेँ भन्दाखेरि त्यसलाई अझ विश्लेषण गर्दै जाँदाखेरि मैले दुईवटा कुरा फेरि भेट्टाएँ। छोरा छ भने 2 वर्ष दुध खुवाउने, छोरी छ भने 15 महिना। छोरा छ भने हजुरआमासँग सुते पनि हुन्छ, आमा चाहिँ गोठमा गए पनि हुन्छ, छोरी छ भने आमैसँग सुत्न जानुपर्छ त्यही गोठमा। अब थाहा छैन म जुन परिवेशबाट आएको छु त्यहाँ चाहिँ छोरा पायो भने 15 दिनमा छैठी गरिन्छ, छोरी पायो भने 7 दिनमा गरिन्छ, त्यो परिवेश छ। अब के भयो भनेर यसले चाहिँ यसका अरू पनि पाटोहरू थिए। मैले यसलाई 3-4वटा उसबाट हामीले अध्ययन गऱ्यौँ र हामीलाई करिब करिब 1 वर्ष लाग्यो यो टुङ्ग्याउन। मेनुकाजी पनि केही उसमा चाहिँ हामीसँगै अछाममा भेट हुनुभयो र हामीले त्यहाँ पनि हामी सुर्खेतबाट छिरेर बैतडी निस्केका थियौँ। सुर्खेतबाट मध्य पहाडी लोकमार्ग हुँदै हामी त्यसरी अगाडि यसको अनुसन्धानमा हामी खटिएका थियौँ। र मेरो यसमा चाहिँ एकदमै स्पष्ट रूपमा सायद आज यहाँहरूलाई भन्न पनि मलाई के मन लागिरहेको छ भन्दाखेरि सुरुमा मैले के सुने भन्दाखेरि अछाममा सुदूरको छाउगोठ भनियो कि यो यहाँ बस्नु भएको भन्न सक्नुहुन्छ, यो सुदूरमा मात्रै छाउगोठ छ। पोखराको भर्याङ मुनि, पोखराका घरहरूको भर्याङ मुनि, बागलुङका घरहरूका भर्याङ मुनि त्यो थाल र गिलास सुक्दैन, गुन्द्री ओछ्याएर त्यहाँ राखिँदैन। किन सुदूर मात्रै यो छाउगोठ छ? किन यसलाई महिलाको सम्मानसँग जोडेर हामीले हेर्न सकेनौँ?
होइन म्याडम,
मैले त्यहाँ पनि गएर यही प्रश्न गरेँ। एकैछिन न्यूनीकरणको पाटोमा म आउँदैछु।
न्यूनीकरण चाहिँ किन हुन सकिरहेको छैन? हजुर,
न्यूनीकरणको एउटै जवाफ छ कि रजस्वला हुनु पाप हो। यदि यसलाई पापको रूपमा लिनुहुन्छ भने यो कहिले पनि न्यूनीकरण हुँदैन। र यसलाई यसरी बुझ्नुपर्छ, यो मेरो जेनेरेसन, मेरो भविष्यको जेनेरेसन निरन्तरताको लागि हो भने मात्रै न्यूनीकरण यसको हुन्छ। मैले यसलाई यसरी लिइरहेको छु।
हुन्छ हुन्छ।
अर्को कुरा चाहिँ के छ भन्दाखेरि न्यूनीकरणको अर्को एउटा पाटो चाहिँ हामीले यदि जाने हो र खोज्ने हो भने महिला र बालिकालाई एउटा भोग्य सामग्री, एउटा वस्तुको रूपमा मात्रै, कमोडिटीको रूपमा हेरिएको छ। आजको दिनसम्म पनि त्यही छ, अवस्था त्यही नै छ, त्यसमा परिवर्तन आएको छैन। कारण के हो भन्दाखेरि उता गएर अब न्यूनीकरणको तपाईँले कुरा गर्नुभयो भने उसको मेनुकाले भन्नुहुन्छ कति वर्ष त्यो उसमा बिताउनु भएको छ र मेनुकाको माथि परेको त्यो मानसिक पीडाको क्षतिपूर्ति हामीले कहाँबाट ल्याउने? अथवा म जस्तो मान्छे जसले त्यसको अनुभूति नै गरेको छैन, कहिले पनि मैले अनुभूति गर्न पाएको छैन, तर मेरो साथीहरूले त त्यो अनुभूति गर्नु भएको छ नि, कुन अवस्थाबाट गुज्रिनुपर्छ। र जुन बेला उसको भाइ चाहिँ एउटा वातावरणमा हुर्किरहेको हुन्छ, उसको त्यो बेलाको एउटा क्षमता मानसिक रूपमा उसलाई दिइने जुन पीडा छ, तिमी परको मान्छे हो, तिमी छोई भएको मान्छे हो, तिमी चाहिँ शुद्धिनुपर्छ, 7 दिन 8 दिन 15 दिनमा तिमी चोखिनुपर्छ भन्ने जुन एउटा म्यासेज दिइन्छ, त्यसले उसको जुन एउटा उत्पादनशील क्षमता छ त्यसमा चाहिँ हामीले कति असर गरिरहेछौँ। त्यसकारण यो न्यूनीकरणको पाटो सायद मलाई लाग्छ हामी कानुनको पाटोबाट अगाडि बढिरहेका छौँ र कानुन मात्रै यसको न्यूनीकरणको पाटो होइन। मलाई लाग्छ संसद, पार्लियामेन्ट जसले चाहिँ यो कानुन जुन दिन बनाएर लागू गरेको थियो त्यो दिनबाट उहाँहरूको दायित्व सुरु हुन्छ।
हुन्छ म्याडम, फेरि हामी आउँछौँ त्यहाँ। एउटा सानो घटना जोड्न चाहन्छु। गए वर्ष म डोटीको गाजरी पुगेको थिएँ। त्यहाँ एकजना बहिनी गोठमा देब्रे हर पुरै जलाउन पुगेकी थिइन् अथवा जल्न पुगेकी थिइन्। उनी माघको जाडो सहन नसकेर गोठभित्र आगो बाल्छु आमा भनेर भन्दा आमाले गोठभित्रै आगो बाल भन्न पुगिन् र उनले आगो बालेर ताप्न थालिन्। त्यस दिन उनको विकनेस एकदम कम भएपछि अचानक सुत्न पुगिछन्। सुत्न पुग्दा परालमा टिपेको आगोले ओढेको शिर कम्मलमा पनि टिप्न पुग्यो, बिछाएको थाङ्नामा पनि पुग्न पुग्यो र बिस्तारै उनी देब्रे हर जल्दै गइन्। देब्रे हर जलेको 3 महिनासम्म उनले रातो पछ्यौडा ओढेर स्कुल र घर गरिन्। त्यसपछि उनलाई एउटा एनजिओले सुषमा कोइराला हस्पिटलमा ल्याएर उपचार गर्यो र सन्चो बनायो। म ठिक्कै 6 महिनापछि त्यो गाउँ पुगेँ। गाउँ पुग्दा त्यो बहिनी हामीलाई देखेर यति खुसीका साथ हामीलाई पर्खेर बसिरहेकी थिइन्। हामी पुग्यौँ, उनी आँगनमा थिइन्। आँगन प्रत्येक ढिस्कोबाट माथि थियो। जब हामीले दोस्रो ढिस्को कटेर तेस्रो ढिस्कोमा पुग्यौँ, त्यो बहिनी नजिकै देखेँ, हँसिलो गोरी थिइन्। हाँसेर दाई नमस्ते भनिन्। जब उनको पछाडि हेरेँ, पछाडि गोठबाट पनि नमस्ते आयो। उनकी आमाले नमस्ते गरिन्। छोरी जलेर हामीलाई पर्खिरहेकी थिइन् भेट्नको लागि। उता आमा गोठमा छाउपडी बारिरहेकी थिइन्। हामी घरमा पुग्यौँ, उनको बुवालाई बोलायौँ, तपाईँले किन यत्रो छोरी जलेर यस्तो उपचार गरेर यत्रो खर्च गर्दा पनि किन तपाईँले आफ्नो श्रीमतीलाई गोठमा राख्नुभएको भन्दा उहाँले के गर्ने हजुर, मस्टो देउता हो, देउता मान्नै पर्यो भन्नुभयो। अनि त्यत्तिकैमा घाँसको भारी बोकेर एकजना बुढी आमा आउनुभयो र छोरालाई, बुहारीलाई, नातिनीलाई सबैलाई हप्काएर तह लगाउनु भयो र देउतै ठुलो बनाउनु भयो। बहिनी, म तिमी भट्टमा आइपुगेँ। सुरु सुरुमा जब तपाईँ छाउपडी बार्नको लागि गोठमा पुग्नुभयो, त्यतिखेर कहिलेकाहीँ चिच्चाएर भित्ताहरूमा हान्न मन लागेको लागेन, त्यो चर्केको भित्ताबाट कमिलाहरू मार्न मन लागेको लागेन, अथवा आमाले इजाले ल्याएको खाना कहिलेकाहीँ फ्याँकिदिउँ जस्तो लागेको लागेन, अनि त्यो कपडा धुन गाडमा नदीमा जाँदाखेरि त्यतैबाट कतै टाढा भाग्न पाए हुन्थ्यो भन्ने लागेको लागेन। तपाईँलाई यी सबै कुरासँग सङ्घर्ष गर्न त मन लाग्यो, तर भाग्न मन लागेको लागेन, छाउपडी गोठ छोडेर भाग्न मन लागेको लागेन। प्लिज।
धन्यवाद दाइ। सायद तपाईँले भनेका पोइन्ट बाई पोइन्ट सबै कुरामा मैले विद्रोह गरेर नै आज मेनुका यो ठाउँमा छ। भाग्न मन पनि लाग्यो, छाउपडी गोठ भत्काउन मन पनि लाग्यो, बाउआमा त्याग्न मन लाग्यो, समाज त्याग्न मन लाग्यो। आज म सफल भएँ। म तपाईँलाई जानकारी गराउँछु, पिपलतोली टोलमा मैले जुन अगाडि रेड क्रस सोसाइटीले बनाइदिएको सामूहिक छाउ घरको नाम लिएँ, त्यो आज छाउगोठ रहेन, आज बैठक कक्ष भएको छ। त्यो सबै मेनुकाको कारणले हो। सायद मैले त्यो ठाउँमा विद्रोह गर्दिनथेँ भने, सायद देउता चाहिन्छ कि छोरी चाहिन्छ भन्ने अडान राख्दिनथेँ भने आज तपाईँले पनि मेनुकालाई खोजी खोजी यो स्टेजमा ल्याउनुहुन्थेन। यो कसैले खोजेर ल्याइदिएको मेनुका होइन। आज मेरो मेहनतले तपाईँले भन्नुभएका एक एक कुरालाई मैले चाहिँ सबै एङ्गलबाट सङ्घर्ष गरेँ, त्यसको विश्लेषण पनि गरेँ। यतिसम्म कि स्कुल जाने बेलामा लुगा सुकेकै हुँदैन, के लगाएर स्कुल जानु, घर अगाडि बाटो छ, कोही मान्छे आएर खिसी गर्छ कि जिस्काउँछ कि भनेर कति दिन त्यो भात छोडेर स्कुल गइयो होइन। त्यतिखेर लाग्थ्यो नि यो समाजमा म छोरी हुनु अपराध हो। आज म मेरो समाजलाई धन्यवाद दिन चाहन्छु। यति भन्दै गर्दाखेरि छाउ बार्ने समाजलाई नि धन्यवाद भन्नु होला, त्यसो होइन। कहिले देख्यो काठमाडौँले सुदूरपश्चिमलाई, पोखराले सुदूरपश्चिमलाई, अछाम जिल्लालाई कहिले देख्यो? देखेन नि। मेरो बुवा स्कुल पढ्दै गर्दा मेरो आमा जङ्गलमा जानुहुन्थ्यो, मेरो आमालाई के थाहा छाउ कुप्रथा हो भनेर। मेरो बुवाले कहिले बुझाउन सक्नुभयो आमालाई? मेरो बुवाको पुस्ताहरू स्कुल पढ्दै गर्दाखेरि मेरो आमाको पुस्ताहरू जङ्गलमा थिए, अनि उहाँहरूको मनमा किन नपसोस् त यो संस्कार हो भनेर। अब हामी जस्ता छोरीहरू त्यो समाजमा जन्मेका छौँ, यो कुप्रथा हो भन्ने हामीलाई लाग्छ र विद्रोह गर्छौँ, यो ठाउँमा आइपुग्छौँ। र तपाईँले भने जस्तै त्यो समाजको जन्जालबाट यता यो ठाउँमा आइपुग्न चाहिँ त्यति सहज थिएन। यति भन्दै गर्दाखेरि सबै हिसाबबाट अछाम सुदूरपश्चिम चाहिँ नकारात्मक हो भन्ने पनि छैन। हिजोको दिनमा राज्यले हेर्ने दृष्टिकोण पछि पर्यो। आज पोखरामा आएर म यो कुरा भन्दैछु, सुदूरपश्चिमलाई जब जब छाउपडी गोठमा ज्यान गयो त्यसपछि हेर्ने सरकार हो। आचार संहितादेखि लिएर हरेक कुराहरूका चाहिँ विभिन्न ठाउँमा लागू हुन्छन्, तर कहिले देख्यो सुदूरपश्चिमलाई सरकारले? र अर्को कुरा राजनैतिक दलको पनि विशेष गरी त्यहाँ चाहिँ कमजोरी देख्छु मैले। स्थानीय तहको निर्वाचन हुँदाखेरि हामी कुन चाहिँ राजनैतिक दलको के एजेन्डा हो, घोषणापत्रमा के छ भनेर पोइन्ट बाई पोइन्ट त्यहाँ पनि हेऱ्यौँ, तर कहीँ देखिएन। हामी छाउपडी कुप्रथा हटाउँछौँ भनेर घोषणापत्रमा कहीँ देखिएन। किन भनेर सोद्धाखेरि त्यहाँ चाहिँ भोट घट्छ अरे। उहाँहरूले सुन्नु होला, यो चाहिँ म उहाँहरूलाई आग्रह गर्छु। अस्ति मात्रै म चाहिँ अछामको विनायकमा पुगेँ, एकजना पूर्व सांसदले के भन्नुभयो भने यो त महिलाको इस्यु हो नि, यसमा के कुरा गर्नु छ भने चाहिँ महिलाहरूले बोल्नु, हामी त भोट माग्दैन, के अरे हाम्रा त भोट चाहिँ काटिँदा छन्, तमी महिला जिहार्ने छ अरे, विद्रोह गर्नु परे पनि तमी अरे, हामी त बोल्नेवाला छैन, हाम्रा भोट काटिँदा छन्। अथवा उहाँले चाहिँ अछामी भाषामा यसरी भन्नुभयो। यो चाहिँ जे जे गर्नु छ महिलाहरूले गर्नुहोस्, हामी राजनीति गर्नेलाई चाहिँ अलिकति गाह्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। त्यसैले चाहिँ यो ठाउँमा पनि उहाँ चाहिँ भर्खरै आइपुग्नुभयो, श्रृङ्खला खतिवडा हुनुहुन्थ्यो, मोहन अन्सारी, मेनुका ढुङ्गाना तीनजना छौँ र हेर्ने नजर सबैको के छ भने महिलाको इस्यु हो भन्ने छ नि त। यहाँ चाहिँ खोइ त एकजना सुदूरपश्चिमको नेतालाई ल्याएर राखिदिनुहोस् त, यो ठाउँमा टेबल टक गर्न सक्छ कि सक्दैन? महिलाको इस्यु हो भन्दैमा महिलाहरूले मात्र त्यसमा विद्रोह गर्नुपर्ने हो। यो सबैको कमी कमजोरी छ। राज्यले सुदूरपश्चिमलाई जसरी हेऱ्यो, अहिले बल्ल बल्ल छाउपडी गोठ भनेर चिनिँदैछ, हामी त्यो विद्रोह गर्दैछौँ। त्यसैले चाहिँ अछाम सबै कुराबाट नराम्रो छ भन्न खोजे होइन, हामीले चाहिँ प्रचार प्रसारका कुराहरू मात्र होइन। यसले गर्दाखेरि चाहिँ विद्रोह गर्नको लागि तपाईँले भनेका हरेक पार्टबाट हरेक पोइन्टबाट हामीले विद्रोह गरेका छौँ। अहिले चाहिँ मेरो जेनेरेसनका पुस्ताहरू, मेनुका ढुङ्गानाको जेनेरेसनका पुस्ताहरू चाहिँ मेनुकालाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने छ। त्यही भएर चाहिँ मेरो टोल छाउगोठ मुक्त भयो, मनको छाउगोठ हटाउनुपर्छ भन्ने मलाई लाग्दछ।
ठिक छ, म मोहना अन्सारीबाट पुगेँ। जस्तै तपाईँले भन्नुभयो पोखरामा पनि गोठ नभए पनि महिनावारी बारिन्छ, धेरैका घरहरूमा सिँढीमुनि दैलो छेउमा थालोहरू हुन्छन्, कटौराहरू हुन्छन् भन्नुभएको छ। अब गए महिना 15 गते साफे बगरमा पार्वती बुढा राउतको जुन किसिमले मृत्यु हुन पुग्यो छाउगोठमा, यसरी हेर्दा के हुन्छ भने देशभरि छाउपडी गोठ छैन, मध्यपश्चिम र सुदूरपश्चिममा मात्रै छ। कहिलेकाहीँ गुम्सिएर, कहिलेकाहीँ सर्पबाट, कहिलेकाहीँ बलात्कार हुन पुगेर मर्न पुगेका छन् दिदीबहिनीहरू। समग्रमा छाउपडी अन्त्य नहुन सक्दा सम्पूर्ण दोष जति मध्यपश्चिम र सुदूरपश्चिमलाई मात्रै पुगेको छ। यसरी हेर्दा कुन चाहिँ पक्षले सबैभन्दा बढी वकालत गर्न सक्यो भने त्यो प्रभावकारी हुन सक्छ र गोठ भत्किन सक्छ।
प्रश्न एकदमै लामो छ, तर जवाफ चाहिँ एउटै हुन्छ, अबको युवा पुस्ताले त्यसको विद्रोह गर्नुपर्छ।
एउटै मात्रै त्यसको जवाफ हुन सक्छ। हरेक घरमा चाहिँ मलाई जहाँसम्म लाग्छ हरेक घरको छोरीले, हरेक घरको छोराले यसको विद्रोह गर्नुपर्छ र यसको कुनै सल्युसन छैन। हेर्नुहोस्, यसमा चाहिँ मेरो दिदीले बाँड्दै हुनुहुन्छ, मेरो भाइ चाहिँ मजाले स्कुल जाँदै हुनुहुन्छ अथवा भाइ न्यानो ओछ्यानमा हुनुहुन्छ, दिदी चाहिँ छुट्टै एउटा उहाँको 7 दिनको लागि छुट्टै बेड राखिएको छ भने त्यसमा चाहिँ भाइ नै अगाडि सर्नुपर्छ। स्पष्ट रूपमा हामीसँग कानुन छ, तर कानुनले सबै कुराको निराकरण गर्न सक्दैन भन्ने कुरा हामी सबैलाई थाहा छ। हामी शिक्षित अहिलेको आफूलाई एउटा आधुनिक समाजसँग हामी हातेमालो गर्दै अगाडि बढिरहेछौँ, विकासको उसमा चाहिँ हामी फड्को मार्दैछौँ, हरेक कुरा हामी गर्दैछौँ, तर एउटा कुराले हामी चाहिँ पछाडि पर्छौँ कि जस्तो लागिरहेको छ, त्यो हो दोहोरो चरित्र। हामीले के कुरामा दोहोरो चरित्र देखाउन खोजिरहेछौँ? महिलालाई दबाएर, महिलालाई सप्रेस गरेर हामी के देखाउन, आफ्नो पुरुषार्थ साबित गर्न खोज्दैछौँ अथवा विगतको सत्तालाई, पुरुषको सत्तालाई हामीले फेरि निरन्तरता दिन खोजिरहेछौँ?
म नवराज सरसँग जान्छु। ए, समय एकदम कम रहेछ। नवराजजीलाई म छोटो क्वेसन गर्छु र तपाईँले छोटोमा उत्तर दिनुपर्छ। तपाईँको कवितामा ब्रह्माजीको रजस्वला, भगवान ब्रह्मालाई व्यङ्ग्य गरिएको छ। देउता पुज्ने समाज भएर हो त हाम्रो नेपालमा छाउपडी प्रथा मानिएको?
तपाईँले भन्नुभएको प्रश्न र अहिलेसम्म जहाँ पनि छाउगोठको प्रथा छ त्यहाँ मेरो अहिलेसम्मको बुझाइ चाहिँ जति पनि पुरुषहरूले यसको अन्त्य गर्नको लागि जहाँ जहाँ सहयोग गरिरहनु भएको छैन, त्यसको एउटै कारण चाहिँ खालि देउता रिसाउँछन् भन्ने एकदम पुरानो थोत्रो लजिक छ। मैले त्यो कवितामा पनि लेखेको छु र मलाई एकदम धेरै लाग्छ कि हामीले जसलाई देउता जुनसुकै धर्मलाई लिएर, विशेष गरी यहाँ अहिले हिन्दू धर्मसँग जोडिएको कुरा भन्ने हो भने देउताहरूले पनि बिहा गरेका छन् र देउताका पनि छोराछोरीहरू छन्। त्यसो भए देवीहरूको चाहिँ रजस्वला हुन्थ्यो कि हुँदैन थियो होला त? डेफिनेटली हुन्थ्यो होला। अनि त्यो कुरालाई कसरी लियो त्यतिखेर, त्यो क्वेसन एकदम इम्पोर्टेन्ट छ, त्यसको आन्सर दिनुपर्ने। र यो फेरि लामो जाला। तर मलाई चाहिँ के लाग्छ भने अघि उहाँले कानुनसँग जोडिएको कुरा गरिहाल्नुभयो, पोलिटिकल कुराहरू पनि भयो, मलाई एउटा संस्कृतिसँग जोडिएको कुरा लाग्छ।
अलि छोटो छोटोमा सक्नु पर्यो।
यो चाहिँ एकदमै धेरै कल्चरल कुरा हो जस्तो लाग्छ। ठ्याक्कै यसको समाधान त होइन, तर एज अ पोइट मलाई त्यो यतिकै लागेको नि, जसरी हामी न्वारन गर्छौँ त्यसलाई उत्सवको रूपमा मनाउँछौँ, अनि बच्चालाई खाना खुवाउने भयो भने त्यसलाई उत्सवको रूपमा मनाउँछौँ, व्रतबन्ध गर्छौँ उत्सवको रूपमा मनाउँछौँ, अनि यी सब चिजहरू ठिक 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 लागिरहेको हुन्छ हामीलाई, अनि छ्यावर गर्छौँ, हुन्छ नि यो जे जति कुराहरू। तर जब रजस्वला हुन्छ अनि त्यो सडनली त्यो उत्सवबाट जीवनमा भइरहेका चरणहरूमध्ये एक्कासी त्यो उत्सव भन्ने चरण हटेर जान्छ। यदि हामीले त्यो रजस्वला भएको दिनलाई पनि फेरि उत्सवकै रूपमा मनाउने, सो कल्पना गर्नुहोस् न, छोरीलाई रजस्वला भयो र हाम्रो समाजमा के भयो, अब बुवालाई थाहा भयो, आमालाई थाहा भयो, सब सामान्य कुरा छ र सबैले बोलायौँ, आमाहरू मिलेर टपरा घस्नुभयो, बाहरू मिलेर रोटी बनाए होइन, र सबैजनालाई किन भन्दाखेरि चाहिँ अब छोरीको रजस्वला भएकोले गर्दा खुसी बाँडिरहेको छौँ हामी भनेर यदि यसलाई एउटा नयाँ संस्कृतिको रूपमा विकास गर्ने हो भने चाहिँ मलाई अनि किनभने त्यो पोजिटिभ हो भन्ने लाग्छ क्या। मेन त स्कुलमा गर्न सके, एजुकेसन सिस्टमबाट गर्न सके राम्रो, तर फेरि पनि किनभने यो बढी घरमै एजुकेसन सिस्टममा जानै पाउन, स्कुलै जानलाई गाह्रो भएको भएर यदि घरमै यसलाई उत्सवको रूपमा मान्न थाल्ने र दसैँ तिहार भने जस्तै त्यही भने अघिकै कुरा हो एक्चुली, जसरी हरेक चाडपर्वहरू मनाउँछौँ त्यसै गरी छोरीको त्यो एउटा स्टेज हो जसलाई उत्सवको रूपमा मानौँ, यो रजस्वला उत्सव भनौँ भनेर गर्ने हो भने चाहिँ सायद अलिअलि काम गर्छ होला भन्ने मलाई लाग्यो प्रश्न।
छोटोमा अझै। धन्यवाद। एउटा घटना सुनाउँछु। एकजना बहिनीले मलाई नमस्ते गर्नुभयो, मैले पनि उहाँलाई नमस्ते गरेँ। कुरा अलि धेरै वर्ष अगाडिको। अनि सधैँ हात मिलाउने बानी, उहाँसँग यसरी हात मिलाउन थाले, उहाँले हात पछाडि लाग्नुभयो। धेरै पछि बुझेँ उहाँ मेन्स हुनुभएको रहेछ। तर मैले उहाँलाई के भन्थेँ सम्बोधन भने, कमरेड के छ हालखबर। कमरेडहरू पनि छाउ बार्छन् भन्ने त्यतिखेर त्यो बहिनीबाट मैले बुझेको थिएँ, चिनेको थिएँ। अब हामी दुईटा तिनटासम्म प्रश्न लिन्छौँ। साथीहरू प्लिज, कसलाई प्रश्न गर्न मन लाग्छ? पछाडि माइक दिनु न। ए, अगाडि पनि माइक उहाँ पुग्यो।
नमस्ते, म उपेन्द्र अधिकारी। हामीहरूले बहस त थुप्रै गर्छौँ गरुड पुराण सुने जस्तो, तर रजस्वला हुँदाखेरि बार्ने नबार्ने भन्ने कुरालाई त्यही स्टेजमा बस्नुभएकोहरू मध्ये कतिले मान्नुहुन्छ कि पुरुष दोषी छन्, कतिले मान्नुहुन्छ महिला दोषी छन्? दुईटै दोषी। अब यता भएको अडियन्सबाट एउटा पोल गरौँ, कतिजना यहाँ हुनुभएको आमा अथवा बुवा, दाजुभाइ, दिदीबहिनी हुनुहुन्छ जो तपाईँको घरमा तपाईँको आमा, दिदी, बहिनी, श्रीमती जो कोही पनि रजस्वला हुनुभएको बेलामा भान्सामा पकाएर खान दिनुभयो भने तपाईँले सहस्र स्वीकार गर्नुहुन्छ? कतिजना हुनुहुन्छ? हात उठाइदिनुहोस् त।
वाउ, ताली जाओस्।
यो यहाँ मात्रै होइन है, घर गएर पनि यदि पालना गर्नुहुन्छ भने बल्ल हो। यहाँ हात उठाएर गरुड पुराण सुने जस्तो होइन, स्वाहा गरे जस्तो होइन। र यो प्रश्न यो छ कि मेरो यहाँ पुरुष दोषी हो अथवा महिला स्वयं?
एकदम छोटोमा प्रश्न गरिदिनु न, कसलाई गर्न खोज्नु भएको? प्लिज म्याम, तपाईँले दिनुहुन्छ।
मलाई लाग्छ हामी सबैले हात उठाएका छौँ, जवाफ त्यही छ। तर एउटा कुरा चाहिँ यहाँहरूले पनि खोजौँ है, जति पनि धार्मिक ग्रन्थहरू लेखिएका छन् ती त पुरुष नै रचयिता थिए नि, चाहे त्यो प्रफेट मोहम्मद हुन्, चाहे हामीले जसलाई पनि पुज्छौँ, हामी सबै पुरुष नै रचयिता थिए। र तिनले के लेखे भन्दाखेरि महिलाको लागि छुट्टै कुराहरू सबै क्रिएट गरेका थिए। त्यो हामी स्वीकार्छौँ कि स्वीकार्दैनौँ? र हामी त्यही मानसिकता आजसम्म पनि निरन्तर चलाइरहेका छौँ। र त्यो मानसिकता जबसम्म बदलिँदैन तबसम्म हामीले यो अहिले दिन खोजेको जुन एउटा म्यासेज छ त्यो म्यासेज सायद सकारात्मक हुँदैन। र मैले एउटा चाहिँ 2 दिन अगाडि कसैले एकजनाले लेख्नु भएको थियो र मैले मेरो घरमा मेरो छोरीलाई पनि सुनाएँ। महिलालाई चाहिँ अब यो किंवदन्ती हो कि थाहा छैन, मलाई थाहा छैन, मेन्स्ट्रुएसन भएको बेलामा दाँत उग्छ अरे, त्यो दाँत चाहिँ हरेक महिना थुतिन्छ, त्यही भएर ब्लिडिङ हुन्छ अरे। मैले मेरो छोरीलाई सुनाउँदाखेरि गलगल हाँस्यो कि ऊ, कस्तो कुराहरू बताइएको छ कि सोसाइटीमा। अछाम जाँदाखेरि मलाई के भनियो भन्दाखेरि काठमाडौँमा बार्दैनन् त्यही भएर भूकम्प गएको छ। सम्झिनुहोस् न, यो सम्झिनुहोस् न, यस्ता कुराहरूले यहाँ बसेको छ कि डिप रुटेड छ, डिप रुटेड छ। र क्वेसन चाहिँ हामीलाई पनि गर्नुभयो यसको दोषी को हो भन्दाखेरि यसको दोषी चाहिँ निरन्तरता हो, यसको दोषी चाहिँ निरन्तरता हो। तपाईँहरू हामी सबैले यसलाई छोडौँ त एकचोटि, बिर्सौँ त एकचोटि, केही फरक पर्दैन।
हुन्छ म्याडम, प्लिज तपाईँ।
एउटा मात्रै सेयरिङ के गरिदिन्छु भन्दाखेरि हाम्रा साथीहरूको जब विवाह हुँदै थियो र त्यो विवाहको बेलामा चाहिँ मिन्स हुनु हुँदैन, त्यति बेला चाहिँ मेडिसिन खानुपर्छ। मेडिकलमा एकचोटि चेक गरौँ न त कतिवटा त्यति बेला मिन्स रोक्ने मेडिसिनहरू बिक्दा रहेछन्। मेडिकलमा एकचोटि हामी गएर चेक गरौँ, कुनै शुभ साइत शुभ कार्यको बेलामा यो डेटलाई पछाडि सार्नको लागि कतिवटा मेडिसिन बिक्दा रहेछन्। एकचोटि हामी सर्वे गरौँ न, जो चाहिँ अहिले हामी को दोषी छ भनेर हामीले कुरा गरिरहेको छौँ, एकचोटि सर्वे गरौँ। हस्, धन्यवाद।
हुन्छ, तपाईँलाई के
महिला दोषी कि पुरुष दोषी भन्ने कुरो आएको थियो।
छोटोमा भनिदिनुहोस् ल।
म छोटोमै भन्छु, पुरुष दोषी। कसरी पुरुष दोषी भन्नुहुन्छ भने अनेक बहानामा बहुविवाह गर्ने, अनेक बहानामा महिलाहरूलाई कुट्ने, महिलाहरूलाई पीडामा राख्ने पुरुषले त छाउगोठमा बस्न छोडिदिनुहोस् भने म अर्की बुढी बिहे गर्छु कतिजनाले भन्नुहुन्छ। त छाउगोठमा बस्छस् म तँलाई छोडिदिन्छु कतिजना पुरुषले भन्छन्। किन त्यो चाहिँ आखिर त पुरुषहरू पनि त त्यो मान्दा रहेछन् नि त, होइन? त्यहाँ चाहिँ विद्रोह गरेको पुरुषले देखिएन, उनीहरूले कन्भिन्स गर्न सकेको देखिएन र त्यही संस्कारलाई चाहिँ अपनाइराखेको देखियो। त्यही भएर पुरुष दोषी, महिला पनि दोषी।
हुन्छ हुन्छ, धन्यवाद।
कसरी भन्नुहुन्छ भने मास्टर्स डिग्री पढेको छ, ब्याचलर सकेको छ, पिएचडी गरेको छ, साँझ गएर छाउ बार्नलाई ओढ्ने देऊ, ओछ्याउने देऊ भनेर मागिरहेको छ, त्यो महिला दोषी। र समग्रमा चाहिँ यो संस्कारै दोषी।
हुन्छ, धन्यवाद। शिक्षिकाहरू नै छाउपडी गोठमा बस्छन् सुदूरपश्चिम मध्यपश्चिमतिर। नेताहरूका मिसेसहरू नै छाउपडी गोठमा बस्छन्। र सबैभन्दा बढी छाउपडी गोठ भत्काउनुभन्दा पनि मानसिक गोठ भत्काउन आवश्यक छ। सबैलाई धन्यवाद छ। टाइम सकियो भन्नुभयो, उहाँ टाइम सकियो भन्नुभएको हुनाले म प्लिज मैले यो सेसन बन्द गर्दछु। धन्यवाद सबैलाई।